विशेष अतिथिको रूपमा राष्ट्रिय सभाका अध्यक्ष, कार्यक्रमको अतिथिको रूपमा सङ्घीय संसद सचिवालयका क्रममा सङ्घीय संसदका प्रवक्ता एकराम गिरी सर उपस्थित यसरी पदभार ग्रहण गर्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ गर्न चाहन्छु। र यो कार्यक्रममा स्वागत मन्तव्य
संसदीय मामिला पत्रकार समाजको घिमिरेज्यू, विशेष अतिथि राष्ट्रिय सभाका अध्यक्षज्यू, संसदीय मामिला पत्रकार समाजको निर्वाचन गराउनका लागि गठित कार्य समिति कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मामिलासँग सम्बन्धित सम्पूर्ण विषयहरू यो कुरामा यहाँहरू सबैजना विज्ञ नै हुनुहुन्छ।
त्यही त म यहाँ पहिला यो पदभार ग्रहण गरेर आउँछु।
यो निरन्तर रूपमा गर्दै आइरहेको छ। पद्धति अनुसार नयाँ नेतृत्व चयन सरकारी तथा निजी सञ्चार माध्यमहरूलाई समान व्यवहार गर्ने कार्य समितिलाई पुनः एकपटक बधाई एवं सफल।
45 जना यो आठौँ अधिवेशनमा मतदाता रहेका थियौँ। निर्वाचन समितिको संयोजकलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म उहाँको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्षमा निर्विरोध निर्वाचित हुनुहुने सिर्जना घिमिरेज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिव गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुन्जनराज गिरी र सविता शर्मा। सचिवमा निर्वाचित हुनुहुने गुन्जनराज गिरीज्यूलाई पनि म अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नाम उच्चारण गर्न गइरहेको छु। हाम्रो भिडियो तर्फबाट हाम्रो विनोद कटुवाल जो निर्वाचित निर्विरोध, त्यसै गरी फोटोबाट हाम्रो शिला तिमल्सिना, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रघुनाथ बजगाई, कमलराज भट्ट, राजु थापा। संसदीय मामिला पत्रकार समाजको कार्य समितिको कार्यकाल आउनको लागि निर्वाचन समिति हामीले गठन गरेको थियौँ। उहाँहरूको पनि ठुलो भूमिका रहेको छ। उहाँहरूकै कारणले गर्दा सफल र स्वच्छ हामीले कार्यक्रम राखेका छौँ। यस अन्तर्गत निर्वाचन समितिका संयोजक, यसको संयोजक हुनुहुन्थ्यो टङ्क पन्त, उहाँलाई प्रमाणपत्र वितरण गरिदिनु हुन म प्रमुख अतिथि, विशेष अतिथि र कार्यक्रमको अध्यक्ष सम्पन्न गर्नुभएको म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रमुख अतिथि, विशेष अतिथि र कार्यक्रमको अध्यक्षज्यूलाई उहाँलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन, वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीले 3 सदस्यीय निर्वाचन समिति गठन गरे पनि निर्वाचनलाई थप सहजीकरण गर्ने, थप प्रभाव अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नवनिर्वाचित कार्य समिति निर्वाचन समितिका जुन तपाईँहरूले अनुभव हासिल गर्नुभएको छ, विगतमा कार्य समिति बसेर काम गर्नुभएको छ, नयाँ जोस जाँगर लिएर आउनुभएको छ, उहाँहरूको त्यो जोस जाँगर थप
सचिवज्यू यता हेरौँ है। ल बधाई छ।
नवनिर्वाचित सिङ्गो कार्य समितिलाई।